नमस्कार साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। साथीहरू, तपाई पनि टिकटक चलाउनुहुन्छ र तपाईले आफ्नो टिकटक आइडीमा टु स्टेप भेरिफिकेसन अन गर्नुभएको छ अनि साथीहरू अब तपाईले लगइन गर्नुहुन्छ भने तपाईको चाहिँ could not reset password लेखेर आउँछ र साथीहरू तपाईको चाहिँ लगइन भइरहेको छैन। यस्तो समस्या तपाईको पनि टिकटक आइडीमा छ भने साथीहरू यस भिडियोमा तपाईले मैले कसरी चाहिँ लगइन गर्न सक्नुहुन्छ मैले लगइन गरेर तपाईलाई यस भिडियोमा हेराउनेछु। यस भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईले पनि आफ्नो यो प्रब्लमलाई सोल्भ गर्न सक्नुहुनेछ, तपाईले आफ्नो आइडीलाई लगइन गर्न सक्नुहुन्छ। सो तपाई पनि गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानललाई पहिलोचोटि तपाई हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर भिडियोमा एउटा कमेन्ट गर्नुहोला। सो तपाईले आफ्नो टिकटकमा आउनुहोला र यहाँ आइसकेपछि तपाईले यहाँ क्लिक गर्नुहोला र यहाँ एड एकाउन्टमा क्लिक गर्नुहोला। अब साथीहरू यस्तो इन्टरफेस आउँछ, त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ लगइन। सो यसमा तपाईले क्लिक गर्नु। यहाँबाट चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ। अब साथीहरू तपाई केबाट बनाउनु भएको छ त्यो पहिला सिलेक्ट गर्ने। फर्स्टमा चाहिँ मैले क्लिक गरिदिन्छु। यहाँबाट तपाई नम्बरबाट चाहिँ बनाउनु भएछ भने नम्बर दिनुहोला या इमेलबाट बनाउनु भएछ भने इमेल दिनुहोला। सो मैले इमेलबाट आफ्नो आइडीलाई क्रिएट गरेछु भनेर मैले इमेल यहाँ राखिदिन्छु। इमेल राखिसकेपछि कन्टिन्यूको अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो यहाँबाट कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँ भेरिफिकेसन कोड आउँछ। सो यहाँबाट तपाईले आफ्नो भेरिफिकेसन कोडलाई राखिदिनुहोला। सो तपाईले जिमेलमा गएर चेक गर्नुहोला र कोडलाई यहाँ फिलअप गर्नुहोला। सो यहाँबाट मैले आफ्नो जिमेलमा ब्याक आउँछु। यहाँबाट चाहिँ मैले कोड हेर्छु र कोडलाई मैले फिलअप गरिदिन्छु। सो यहाँबाट ब्याक आउँछु मैले र कोडलाई फिलअप गरिदिन्छु। सो साथीहरू यहाँबाट मैले चाहिँ कोडलाई फिलअप गरिदिन्छु र यहाँबाट मैले फिलअप गरेँ। सो फिलअप गरिसकेपछि यहाँ टिक अप्सनमा क्लिक गरिदिन्छु। सो अब यस प्रकारको इन्टरफेस खुलेर आउँछ, हेर्न सक्नुहुनेछ। यहाँ भन्छ पासवर्ड। अब साथीहरू पासवर्ड चाहिँ टु स्टेप भेरिफिकेसन पासवर्ड यहाँ मलाई थाहा छैन, त्यसको लागि फर्गेट पासवर्डमा मैले क्लिक गरिदिन्छु। सो यहाँबाट फर्गेट पासवर्डमा मैले क्लिक गरेँ र यहाँ तपाईले फोन नम्बर वा इमेल जे छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। सो मैले इमेलबाट बनाएको छु, इमेल सिलेक्ट गरेँ। फेरि यहाँ तपाईले फर्गेट पासवर्ड गर्नको लागि तपाईको इमेलमा कोड आउँछ, इमेल राखेर कन्टिन्यूमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। सो यति गरिसकेपछि तपाईको जिमेलमा एउटा कोड आउँछ 6 डिजिटको, त्यो कोडलाई यहाँ फिलअप गर्नुहोला। त्यसको लागि ब्याक मैले जिमेलमा आउँछु। सो साथीहरू यहाँबाट मैले चाहिँ जिमेलमा ब्याक आउँछु र आइसकेपछि सो यहाँबाट मैले कोडलाई चाहिँ अब फिलअप गरिदिन्छु। सो यहाँबाट फिलअप गरिसकेपछि टिक अप्सनमा क्लिक गरेर अब हेर्न सक्नुहुनेछ भन्छ रिसेट पासवर्ड। यहाँ चाहिँ पासवर्ड रिसेट भन्छ। यहाँ अब मैले पासवर्डलाई राखिदिन्छु, भिडियोलाई हेर्दै गर्नुहोला। सो यहाँबाट मैले पासवर्ड राख्छु। अब साथीहरू यहाँबाट पासवर्ड मैले राखेँ। अब मैले पासवर्ड राखेर कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। सो यति मैले गर्दाखेरि तपाई हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस आउँछ, could not reset password भनेर। साथीहरू अब के गर्ने, त्यसको लागि साथीहरू तपाईले के गर्नुपर्ने हुन्छ कि यहाँबाट तपाईले ब्याक आउनुहोला आफ्नो टिकटक आइडीमा। सो साथीहरू हेर्न सक्नुहुनेछ यहाँबाट मैले ब्याक आउँछु आफ्नो टिकटकमा। सो साथीहरू यहाँबाट मैले ब्याक आइसकेको छु। आइसकेपछि अब यहाँ सर्च बारमा तपाईले क्लिक गर्नुहोला। सो यहाँ मैले सर्च बारमा क्लिक गर्छु, जे तपाईको आइडीको नाम छ त्यो यहाँ सर्च गर्नुहोला। सो साथीहरू तपाईले यति यहाँ सर्च गर्नुहोला आफ्नो आइडीको नाम। सो यहाँबाट मैले सर्च गरिदिन्छु, हेर्न सक्नुहुनेछ। सो यहाँ सर्च गरिसकेपछि यहाँ तपाईले प्रोफाइलमा आउनुहोला र यहाँबाट तपाईले आफ्नो युजर नेमलाई कपी गर्नुहोला। सो साथीहरू तपाई यति गर्नुहोला। सो यति गरिसकेपछि ब्याक आउनुहोला र अब साथीहरू यहाँ तपाई हेर्न सक्नुहुनेछ प्रोफाइलमा डटमा क्लिक गरिदिनु होला र यहाँ तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाई के गर्नुहोला कि माथि तपाई हेर्न सक्नुहुनेछ एउटा वाटको अप्सन। सो वाटको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँ तपाई क्लिक गर्नुहुन्छ भने अब हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस चाहिँ खुलेर आउँछ। यहाँ तपाई के गर्नुहोला, अब हेर्न सक्नुहुनेछ यहाँ यस्तो इन्टरफेस। यसमा चाहिँ तपाईले फर्स्टको अप्सन हेर्न सक्नुहुनेछ रिकभर your account. So yes recover your एकाउन्टको अप्सनमा तपाईले क्लिक गरिदिनु होला।
सो साथीहरू, यहाँबाट मैले क्लिक गरेँ। अब यहाँ क्लिक गरिसकेपछि सो यहाँबाट मैले साथीहरू यस एरोमा मैले क्लिक गरिदिन्छु। सो यहाँबाट एरोमा क्लिक गर्दाखेरि तपाईँ हेर्न सक्नुहुनेछ यस्तो प्रकारको इन्टरफेस चाहिँ खुलेर आउँछ। सो यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। सो अब तपाईँ के गर्नुहोला कि फर्स्टमा हेर्न सक्नुहुनेछ टिकटोक युजर नेम भनेको छ। सो यस टिकटोक युजर नेमको यस एरोमा चाहिँ क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ यस एरोमा क्लिक गरिदिन्छु र अब तपाईले अघि जुन युजर नेम चाहिँ कपी गर्नुभएको छ यसमा चाहिँ पेस्ट गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ युजर नेमलाई राखिदिन्छु र नेक्स्टको अप्सनमा यहाँबाट मैले क्लिक गरिदिन्छु। सो साथीहरू, यति तपाईँ गर्नुहुन्छ भने हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस आउँछ। जिमेलमा क्लिक गर्नुहोला। सो यहाँबाट तपाईले जिमेलमा यस जिमेलको एरोमा तपाईले क्लिक गर्नुहोला र यहाँबाट तपाईले आफ्नो जिमेल राखिदिनुहोला वा फोन नम्बर छ भने फोन नम्बर राख्नुहोला। सो मेरो चाहिँ जिमेलबाट छ, सो मैले यहाँ जिमेल राखिदिन्छु। सो साथीहरू हेर्न सक्नुहुनेछ मैले यहाँबाट जिमेललाई फिलअप गरिदिन्छु। सो मैले जिमेललाई फिलअप गरेर यहाँ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिन्छु। सो साथीहरू, यति गर्दाखेरि तपाईको 6 डिजिटको ओटिपी आउँछ, यसमा चाहिँ फिलअप गर्नुहोला। सो यहाँबाट साथीहरू त्यो 6 डिजिटको कोड मेरो जिमेलमा चाहिँ आएको छ, त्यसको लागि मैले आफ्नो जिमेललाई ओपन गर्छु। सो यहाँबाट मैले आफ्नो जिमेलमा ब्याक आउँछु र जिमेलमा यहाँबाट मैले कोड हेर्छु। सो साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ कि मेरो कोड यहाँ आइसकेको छ। यस कोडलाई यहाँबाट मैले चाहिँ कपी गर्छु र यहाँबाट मैले कपी गरेर अब ब्याक आउँछु र यहाँ मैले अब राखिदिन्छु। सो साथीहरू, यहाँबाट मैले फिलअप गरिदिन्छु। यति गरिसकेपछि अब हेर्न सक्नुहुनेछ कि यस प्रकारको इन्टरफेस खुलेर आउँछ। हेर्न सक्नुहुनेछ सेभ पासवर्ड भनेको छ। सो साथीहरू, यति गरिसकेपछि तपाईको चाहिँ 2 स्टेप भेरिफिकेसन कोड थियो जुन चाहिँ हटिसकेको छ र तपाईको जुन आइडी छ त्यो लगइन भइसकेको छ। अब मैले ब्याक आउँछु, तपाईँ हेर्न सक्नुहुनेछ मेरो आइडी चाहिँ लगइन भइसकेको छ। यहाँबाट हेर्न सक्नुहुनेछ। अब मैले आफ्नो प्रोफाइलमा आउँछु र यहाँ तपाईँ हेर्न सक्नुहुनेछ मेरो यो आइडी चाहिँ लगइन भइसकेको छ। साथीहरू, तपाईले पनि यसै गरी तपाईले 2 स्टेप भेरिफिकेसन कोड तपाईको रिसेट हुँदैन भने यसै गरी तपाईले आफ्नो आइडीलाई लगइन गर्न सक्नुहुनेछ। एकदम इजी तरिका छ, यसै गरी तपाईले गर्न सक्नुहुनेछ। यो भिडियो तपाईलाई राम्रो लागेमा आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला र यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो बाई, फेरि मिल्नेछु एउटा अर्को भिडियोमा।